दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। स्पेस संवाद मुलुकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो। पछिल्लो मुलुकको राजनैतिक अवस्थालाई हेर्दाखेरि चाहिँ पटक पटक भएका आन्दोलनले व्यवस्थालाई परिवर्तन गरे तापनि जनताको अवस्था अझै परिवर्तन हुन नसक्दाखेरि कैयौँ वैकल्पिक शक्तिहरू फेरि सडकमा सङ्घर्ष गरिरहेका छन्। आजको दिनमा जसरी देशको मुलुकको विकास र समृद्धि हुन पर्ने थियो त्यो दिशामा मुलुक अगाडि नबढेको भन्ने कतिपय टिप्पणीहरू, आवाजहरू उठिरहेका छन्। व्यवस्थाप्रति नै कतिपय प्रश्नहरू पनि उठिरहेका छन्। जनताले सहज ढङ्गले डेलिभरी नपाएका कतिपय निराशाजनक आवाजहरू पनि उठिरहेका छन्। एउटा विद्यार्थी एनओसी पाएन भन्दै आज आन्दोलनमा उत्रिनुपर्ने एउटा बाध्यता छ। मिटर ब्याजीहरू आन्दोलनमा उत्रिएका छन्, द्वन्द्व पीडितहरू आन्दोलनमा उत्रिएका छन्। यसरी हेर्दाखेरि चाहिँ यो देशले धेरै नेताहरू जन्मायो, व्यवस्था चाहिँ परिवर्तन गर्यो, तर यसको विकास र समृद्धिमा चाहिँ को बाधक बनिरहेको छ? किन यो मुलुकको विकास र समृद्धि आज भइरहेको छैन? आज हामी यिनै पेरिफेरीमा चाहिँ बहस र चर्चा गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु लेखक विश्लेषक सुदर्शन अर्याल, त्यसैगरी जसपाका केन्द्रीय सदस्य अभियन्ता शान्तबहादुर घताल प्रदीपलाई, दुवैजनालाई स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद।
सुरुमा मैले शान्तबहादुरजी तपाईँबाट म जान खोजेँ, मुलुकको वर्तमान अवस्था र चाहिँ राजनैतिक चित्रलाई कसरी लिइरहनु भएको छ, यतैबाट सुरु गरौँ बहस।
अब सरसर्ती हेर्दा मुलुकको वर्तमान अवस्था को जुन चित्रको कुरा गर्नुभयो, अब यो केही समस्याहरू छन् तर हामी राइट ट्र्याकमै छौँ भन्ने मलाई लाग्छ। सबै चिज बिग्रिसक्यो भनेर म भन्दिनँ, होइन, किन भन्दा प्रक्रियागत रूपमा हामी यो जुन व्यवस्थामा प्रवेश गऱ्यौँ, होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी जुन प्रवेश गऱ्यौँ, त्यसपछि हामीले प्रक्रियागत रूपमा हामी चुनावमा गयौँ, त्यसपछि सरकार बनिएको छ र जुन रूपमा डेलिभरी दिनुपर्ने हो त्यसमा केही समस्याहरू छन्, तर चाहिँ नि सबै कुरा बेठिक छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि यो देशमा, यो मुलुकमा सङ्घीयता राम्रै थियो, तीन तहको सरकार ठिक छ,
तीन तहको सरकार एकदमै ठिक छ, सङ्घीयता एकदमै अनिवार्य आवश्यकता हो, यो देशमा सङ्घीयता चाहिन्छ नै, तर त्यो सङ्घीयता कस्तो बनाउने? अहिले बनाइरहेको सङ्घीयतालाई चाहिँ लङ्गडो सङ्घीयता, पङ्गु सङ्घीयता, नाममात्रको सङ्घीयता भइरहेको छ। र तीन तहको सरकार भन्दा पनि हामीले अझ भनेको चाहिँ कुरा चाहिँ के हो भने सरकार दुई तहको बनाऊ, होइन, केन्द्र सरकार र प्रदेश सरकारलाई कामयाबी बनाऊ, होइन। यो स्थानीय सरकार, अहिले हामीले 753वटा सरकार झेलिरहेका छौँ, स्थानीय सरकारलाई चाहिँ एउटा डेभलपमेन्ट युनिटको रूपमा, विकास एकाइको रूपमा मात्रै अगाडि लैजाउँ भन्ने हो, तर त्यस्तो हुन सकेन। त्यसले गर्दा जनतामा एउटा खालको निराशा छाएको छ, त्यो सत्य हो।
व्यवहार बढ्या छ, विकास छैन, समृद्धि छैन, परिवर्तन छैन, जस्ताको तस्तै छ हालत है।
अब त्यसरी भन्दा पनि हुन्छ, होइन, तर हामी तथ्यमा हेर्नुपर्छ। विकास केलाई भन्ने, समृद्धि केलाई भन्ने होइन। हिजोको तुलनामा, 40 साल अगाडिको तुलनामा आज बाटो कति किलोमिटर बन्यो, हिजो कति किलोमिटर थियो, पिच बाटो कति थियो, आज कति भयो, होइन।
सडकलाई विकास भन्ने त्यसो भए।
मान्छेहरूको तपाईँको चाहिँ त्यो आम्दानीको स्रोतहरू, त्यसपछि तपाईँको चाहिँ परिवर्तनहरू, गाउँ गाउँमा गएका कुराहरू, होइन, त्यो परिवर्तन भइरहेको छ। तर हामीलाई अहिले के चाहिएको छ भन्दा अहिलेको जुन हामी सामाजिक सञ्जालको प्रयोग गर्छौँ, विश्वमा भइरहेको यो सञ्चारको विकासले गर्दा युरोपमा भएको विकास तत्कालै हामीकामा चाहियो, होइन। युरोपको तपाईँको चाहिँ सामाजिक परिवर्तनको आन्दोलन 14औं 15औं 16औं शताब्दीमा त्यहाँ चाहिँ पुनर्जागरणका आन्दोलनहरू भएका थिए, तर नेपालमा त्यो भएको छैन नि, होइन र। त्यो हुँदाखेरि हामीले 104 वर्षसम्म चाहिँ त्यति लामो समय चाहिँ हामीले एउटा निरङ्कुश जानी राणा शासनको चाहिँ अवस्थालाई गुजार्नु पर्यो। त्यसलाई सङ्घर्षबाट बदल्नको लागि जनताले लामो सङ्घर्ष गर्नु परेकोले गर्दा आज हामी अलिकति ढिलो, अलिकति पछाडि पऱ्यौँ। त्यसले गर्दा हामी सही ट्र्याकमै छौँ तर ढिलो छौँ। यसलाई चाहिँ बदल्नुपर्छ, यसलाई चाहिँ सही ढङ्गले बदल्नको लागि नयाँ युवाहरू, युवा पुस्ताहरू अगाडि आउनुपर्छ भन्ने।
सुदर्शनजी, अहिलेको यो अवस्था, व्यवस्था, राजनीतिक चित्र उहाँले भने जस्तै सही र ठिक मार्गमा अगाडि बढिरहेछ होइन?
अब पदमा पुग्नेहरू सरकारमा हुनेहरूको लागि होइन, अब तपाईँको चाहिँ एउटा चाहिँ राज्य संयन्त्रमा बसेर गर्नेहरूको लागि चाहिँ व्यवस्था राम्रो छ हेर्नु होइन। तपाईँको अब आन्दोलन गर्दाखेरि तमाम यत्र जनताहरूले साथ दिए, परिवर्तनको आशा राखेर देशमा चाहिँ सुधार होला, देशमा चाहिँ राम्रो होला होइन, देशले प्रगति गर्ला, यी रोजगारी पाउला, यी राम्रो शिक्षा पाउला, यी राम्रो स्वास्थ्य पाउला होइन, हाम्रा छोरा नाति नातिहरू यी चाहिँ सर्भाइभ गर्न सक्छन्, यही देश चाहिँ राम्रो बन्छ भन्ने हिसाबले आन्दोलनमा जुन साथ दिएर आए र परिवर्तन आयो, त्यो परिवर्तनपछि सत्तामा पुग्नेहरूको लागि चाहिँ यो राम्रो भयो।
व्यवस्था ठिक छ।
तर ती तमाम ती जनताहरूले जो आशा गरेर, जो भरोसा दिएर, जसले चाहिँ एउटा चाहिँ आफ्नो आफ्नो मात्र नभइकन भविष्यको सन्ततिको शुद्ध भविष्य सोचेर चाहिँ त्यो पछि लामबद्ध लाएर चाहिँ हामीले परिवर्तन गरेका व्यवस्थाहरूले चाहिँ के दियो त्यति जनताहरूको लागि? उपलब्धि के भयो त? तपाईँको आज आफ्नो देश छोडेर हामीले परिवर्तन गरेको गणतन्त्रले हाम्रो देश छोडेर हामी चाहिँ आज खाडीमा गएर चाहिँ विदेशीका चाहिँ ती बुटहरू चाहिँ खाएर त्यहाँ चाहिँ रोजगारी गरेर आफ्नो परिवार पाल्नु परिरहेको छ। तपाईँको चाहिँ शिक्षाको लागि चाहिँ शिक्षाको यस्तो चाहिँ नाजुक अवस्था बनाइयो कि शिक्षा यहाँको शिक्षाले केही काम नलाग्ने भएर चाहिँ अलिकति भयो भने थोरै शिक्षा भयो भने विदेशको विदेशी शिक्षा आर्जन गरेर केही सर्भाइभ गर्न सकिन्छ कि भनेर आफ्नो देशलाई त्यागेर विदेश जानुपर्ने बाध्यता भयो। गणतन्त्रको उपलब्धि यही हो त? गणतन्त्रको मार्गचित्र के थियो? त्यही पहिलाको राजतन्त्रलाई हटाउने, गणतन्त्र नामको स्थापना एउटा ब्यानर टाङ्ने, त्यसपछि यहीँ बसेर चाहिँ राज्य संयन्त्रमा बसेर चाहिँ लुटिरहने, खाइरहने र आफ्नो पल्टामा पैसा पारिरहने, पैसाभन्दा अर्को नदेख्ने, यही नै हो त गणतन्त्र।
भनेको मतलब आजको परिवर्तन सबैका लागि ठिक छैन, केही सर्टेन पर्सनका लागि मात्र ठिक भयो होइन?
यो केही सीमित वर्गको लागि, पहिला हामी केही इलाइट वर्गको लागि मात्रै भन्थ्यौँ, सामन्तवाद चाहिँ हामी केही इलाइट वर्गको लागि भन्थ्यौँ, जानिया राणा शासन चाहिँ केही वर्गको लागि मात्रै थियो।
तपाईँले किताब पनि लेख्नु भएको छ होइन, नयाँ सामन्तवाद, लोकतान्त्रिक सामन्तवाद,
मैले किताब पनि लेखेको छु, लोकतान्त्रिक सामन्तवाद भनेर एउटा मैले किताब पनि लेखेको छु, त्यो पनि एकचोटि अध्ययन गर्दा हुन्छ होइन। तपाईँको जसरी राणा शासनमा चाहिँ राणा भारदारहरूको चाहिँ सीमित भारदारहरूले चाहिँ यो देशको चाहिँ हालिमुहाली गर्थे, त्यस्तै राजाहरूको सीमित राजदरबारीहरूले चाहिँ हालिमुहाली गर्थे, त्यस्तै अहिले पार्टीका केही सीमित नेताहरूले चाहिँ ठ्याक्कै सेम, केही फरक छैन, मात्र एउटा ब्यानर फरक झुन्डिएको छ, ब्यानर फरक झुन्डिएको छ, गणतन्त्रको ब्यानर गणतन्त्र भनेर चाहिँ राखिएको छ।
चित्र ठ्याक्कै त्यस्तो देखिएको छ होइन? नाता गोता इष्टमित्र।
अनि तपाईँको राजाको कचहरीमा भएको, राणा शासनको चाहिँ कचहरीमा भएको भन्दा पनि निर्मम र निरङ्कुश एकदम चाहिँ सामन्ती चाहिँ व्यवहार चाहिँ अहिलेका पार्टीका शीर्ष नेताहरूबाट प्रदर्शन भइरहेको छ। तपाईँको शिक्षाको सवालमा हेर्नुहोस्, तपाईँको एनओसी नदिने भनेर भनिरहेको, जबकि कुनै पनि नागरिकको देश सम्पन्न होस् या विपन्न होस्, चाहे जेसुकै होस्, देशको अवस्थासँग शिक्षा आर्जन गर्ने कुरा देशको अवस्थासँग कुनै त्यो सरोकार हुँदैन, तर शिक्षा आर्जन गर्न पाउनु मानिसको नैसर्गिक अधिकार, उसले स्वदेशमा पनि आर्जन गर्न सक्छ, विदेशमा पनि आर्जन गर्न सक्छ।
क्याम्पसहरू त रित्तो हुन थाल्यो नि त सुदर्शनजी, एनओसी दिँदाखेरि त छैन त यहाँ विद्यार्थी नै रहँदैन।
क्याम्पस होइन, यस्तो छ, क्याम्पस चिन्ता के छ, क्याम्पस रित्तो होइन यिनीहरूलाई, यिनीहरूको डलर रित्तो हुनेको कुरा छ। यिनीहरूको ब्याङ्कमा डलर रित्तो भयो कसले गर्दा भन्दा विदेश पढ्न जाने विद्यार्थीहरूले चाहिँ डलर बढी सटाइ गरेर लगे, त्यो कारणले चाहिँ नि हाम्रो डलरको सञ्चित केबाट बढाउने भन्दा एनओसी दिएर अर्थात् विदेशमा विद्यार्थी पढ्न जानुबाट रोक्न पर्यो, ज्ञान आर्जन गर्ने कुरा रोक्न पर्यो, अनि हाम्रो डलर बल्ल रोकिन्छ, अनि हामीले त्यो डलरको चलखेल गरेर आलोचित हुन पर्दैन भन्ने सोच यिनीहरूमा विकास भएको छ। त्यो होइन, तपाईँले म विदेश गएर मैले शिक्षा आर्जन गर्छु भने मैले विदेश गएर शिक्षा आर्जन गरेको शिक्षालाई मलाई स्वदेश आउने वातावरण सिर्जना गरेर त्यो शिक्षा चाहिँ मैले नेपालमा एप्लाइड गर्ने चाहिँ वातावरण यो राजनीतिक संयन्त्रले अर्थात् यो प्रणालीले सिर्जना गर्नु पर्यो नि, त्यो छैन। तर के छ भन्दा विदेशी विद्यार्थी चाहिँ लर्को लाग्यो विदेश पढ्न जानको लागि, ज्ञान आर्जन गर्नको लागि, त्यसले चाहिँ के समस्या पार्यो भन्दाखेरि चाहिँ डलर सञ्चित चाहिँ घटायो। डलर त पेमेन्ट गर्नु पर्यो, डलर सञ्चित घटायो। डलर सञ्चित चाहिँ बढाउने कसरी भन्दाखेरि चाहिँ विद्यार्थीलाई एनओसी रोक्ने, यिनीहरूले के त्यो खालको भयो कि।
ठ्याक्कै यो व्यवस्थाले त यस्तो पो गरेछ शान्तबहादुरजी, हेर्नुहोस् त।
अब निश्चित रूपमा यो व्यवस्थामा केही समस्याहरू छन्, तर यसलाई चाहिँ तपाईँको चाहिँ बदनामी गर्ने होइन। यो व्यवस्थामा हामी प्रवेश गरेकै कति भयो, एक दशक पनि भएको छैन।
छैन,
कुनै पनि व्यवस्थाले रिजल्ट दिनको लागि एउटा समय प्रक्रिया लाग्छ।
हुने बिरुवाको चिल्लो पात पनि भन्छन् है, फेरि उखान चाहिँ नेपालीमा।
हो, त्यसमा तपाईँ जानको लागि त्यो व्यवस्थालाई कसले बिगार्यो, कुन पार्टीले बिगार्यो, कुन नेताले बिगार्यो, कुन प्रधानमन्त्रीले बिगार्यो भन्नेतिर हामी जानुपर्छ।
जसले आज सत्तारोहण गरिरहेछन् उनीहरूले बिगारे होला।
हो, लोकतन्त्रलाई संस्थागत गर्नको लागि, लोकतन्त्रलाई हुर्काउनको लागि केही समय लाग्छ। त्यहाँ त्यो देशको जनतामा लोकतान्त्रिक चेत आउनुपर्छ। हिजोको दिनमा विकासको मोडलहरू के थियो भन्दा टप टु बटम थियो। अहिले हामी के भनिरहेछौँ भने बटम टु टप आउनुपर्छ, तलबाट आउनु पर्यो। जनताले के माग गर्छन्, जनताको डिमान्ड के छ भन्यो भने त्यसरी जानु पर्यो भन्ने कुरा उठिरहेछ नि। त्यो हुनाले भुइँ तहका जनताका मुद्दालाई, त्यहाँको अवस्थालाई, त्यहाँको चाहिँ समस्यालाई उजागर गर्नको लागि नेताहरूले नीति नियम बनाउनु पर्यो, प्लान बनाउनु पर्यो, अनि मात्र त्यसलाई कार्यान्वयन गरियो भने मात्रै समाज परिवर्तन हुन्छ र जनताको जीवनमा परिवर्तन आउँछ भनेर हामी भनिरहेछौँ।
कति समय परीक्षण गर्ने त्यसपछि भन्नुहोस् त अझै?
त्यसैको लागि भनिरहेको होइन। तपाईँको राणा शासन 104 वर्षसम्म चल्यो होइन, त्यसपछिको पञ्चायती व्यवस्था 30 वर्ष चलेको छ होइन। भन्दाखेरि हामी लोकतान्त्रिक प्रक्रियामा छौँ। अहिले एउटा नयाँ पुस्ता, एउटा 20 वर्षको एउटा चाहिँ छोरा, एउटा छोरी तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री म बन्छु भनेर आइरहेछ। त्यो लोकतन्त्रको खोज हो होइन।
62-63 को जनआन्दोलनपछि आजसम्म आउँदा त 18-20 वर्ष त कति भइसक्यो त भने।
होइन? परिवर्तन त
62-63 पछि हामीले के के उपलब्धि हासिल गर्यौँ त्यो कुरा हेर्नु पर्यो नि, तथ्यमा हेर्नु पर्यो, तथ्यमा हेर्नु पर्यो त्यो कुरा।
होइन, यस्तो छ। अब प्रदीप सर उपलब्धि त केही पनि छैन
उपलब्धि बताउनुहोस् त, 1 2 3 भन्नुहोस् त,
उपलब्धि किन छैन होइन?
तपाईँको होइन।
के छ उपलब्धि ल
अब
देशले यति फड्को
भन्नुहोस् त।
हाम्रो प्रदीप सरले, मैले रोकेँ प्रदीप सरलाई, प्रदीप सरले के भन्नुभयो भने 104 वर्ष राणा शासन भयो भन्नुभयो, पञ्चायती शासन भयो भन्नुभयो होइन।
मारिसकेको छ।
ती त विगतका कुराहरू थिए, ती त त्यो आन्दोलनले त्यसलाई परास्त गरिसक्यो। 46 सालको आन्दोलनले नै राणा शासन, 7 सालको क्रान्तिले राणा शासन परास्त गरिसक्यो होइन। तपाईँको ठिक छ, 17 सालपछि 17 होइन, विगत हेर्नुपर्छ होइन,
तपाईँको विगत नहेरिकन वर्तमानको मूल्याङ्कन हुनै सक्दैन क्या। तपाईँ आज जे हो म जे हो त्यसको चाहिँ सबै कुराको कारण भनेको विगत हो क्या।
विगतको समीक्षा हुन्छ होइन।
विगतलाई हामीले उपेक्षा गरेर
तर विगतलाई कस्तो हुन्छ भने सधैँ त्यही विगतको कुरा हेरेर सधैँ त्यो विगतलाई चाहिँ होइन, सधैँ त्यो सुन्नु, सधैँ त्यो विगतलाई बुझेँ, तर सधैँ विगतलाई चाहिँ भनिरहेर अहिले हामीले बदमासी गर्न पाइएन नि त।
कुनै पनि देश अगाडि बढ्दैन। विगतलाई क्रिटिकल्ली एनालाइसिस गर्नु पर्यो क्या, के के कमजोरी भयो। आज सुदर्शन सर जहाँ हुनुहुन्छ, सुदर्शनजी जहाँ हुनुहुन्छ, त्यसको कारण भनेको हिजो के हुनुहुन्थ्यो भन्ने कुरा हो होइन। मान्छे भनेको हिजोको उपज हो नि त,
तपाईँको पञ्चायतकाल चाहिँ पञ्चायतमा चाहिँ यस्तो थियो भन्ने, राणाकालमा चाहिँ यस्तो गरियो भन्ने, अनि त्योभन्दा बढी चरम खालको अहिले
आकार त राणा जस्तै आयो नि, आज पनि राजा जस्तै आयो आकार, आफ्नै भारद्वाजहरू,
छैन,
अहिले पार्टीका
घरकाहरू होइन, नातागोता,
त्यस्तो पनि छैन हो।
नेताहरूले
त्यो केही नेताहरूको त्यो समस्या देखिन्छ, त्यसलाई म मान्छु होइन।
इष्टमित्र सबैलाई चाहिँ जोड्ने होइन, म्याक्सिमम नेताहरू भन्नु न।
नेताहरूकोमा समस्या छ, तर त्यसलाई परिष्कृत गर्ने हो नि त। त्यसलाई आजको दिनमा जनताले तिरस्कार गरेको पनि त छ नि, त्यसलाई जनताले हराएको पनि छ नि, जनताले सजाय दिएको छ नि होइन। काठमाडौँमा बालेनहरू र धरानमा चाहिँ तपाईँको चाहिँ हर्क साङपाङहरू जन्मिनुको कारण त्यही हो नि होइन। त्यो हुँदाखेरि हामी व्यवस्थै गलत छ, व्यवस्थै हो, यो व्यवस्थाभित्र केही समस्याहरू छन्, त्यसमा मान्न सकिन्छ।
अब यस्तो छ तपाईँको,
जस्तो चाहिँ के के खराब छ त भन्यो भने निर्वाचन प्रणाली सुधार्नुपर्छ होइन, सङ्घीयतालाई सङ्घीयता जस्तो बनाउनुपर्छ, नाम मात्रको बनाउनु भएन, प्रशासनिक सङ्घीयता बनाउनु भएन, हिजोको 14 अञ्चल जस्तो बनाउनु भएन। हिजो पनि त 14 अञ्चल र 75 जिल्ला थियो नि होइन, व्यवहार उही थियो नि। तर हामीले अब नेपालको राष्ट्रिय बजेट कसरी बढाउन सकिन्छ होइन, अहिले पनि हाम्रो 14-15 खर्बको बजेट छ, हामीले 500 खर्बको बजेट कसरी बनाउने भन्नेतिर सोच्नुपर्छ क्या। अब हामी ग्लोबलाइजेसनको कुरा छ होइन, ग्लोबलाइजेसनको
त्यो त तन्काएर हो, तन्काएर। ऋण कति छ थाहा छ तपाईँलाई?
थाहा छ नि 20 खर्ब ऋण पुगिसकेको छ, त्यो
नेपाललाई 20 खर्ब। जन्मिन साथ एउटाको टाउकोमा कति आउँछ थाहा छ? 71,000 होइन, त्योभन्दा कम छ।
आउँछ, त्यसलाई पनि तिर्न सकिन्छ नि त होइन, त्योभन्दा कम छ।
हेर्नुहोस् त नेपालको बजेट आज आकार हेर्नु।
त्यही त, त्यसलाई कसरी हल गर्ने भन्नेतिर अबको पुस्ताले सोच्नुपर्छ। तर व्यवस्थै मात्रै फेर्ने कुरा गर्ने हो भने के व्यवस्था ल्याउने त?
यो ठ्याक्क यो व्यवस्थाले ल्याएको हो कि प्रवृत्तिले ल्याएको हो बताउनुहोस् त मलाई।
अब कुन व्यवस्था ल्याउने त हामी?
अब सुन्नु है, अब केही कुरा म नै राखौँ होइन, प्रदीप सरलाई रोकेँ मैले।
एकदम
अब यो चाहिँ पहिलो तपाईँको हामीले चाहिँ के गर्यौँ भने राणा शासन पनि हेऱ्यौँ हामीले, यो देशले हेऱ्यो भनौँ न, हामीले यो देशले भोगेर आयो, पञ्चायत पनि यो देशले भोगेरै आयो होइन।
हो हो,
अब त्यहाँ चाहिँ राणा शासनले पनि देशको लागि राम्रो उन्नति प्रगति गर्न सकेन, पञ्चायतले पनि राम्रो उन्नति प्रगति गर्न सकेन भनेर 46 सालमा अब त्यो बेलाको तपाईँको त्यो बेलाको इतिहासलाई केलाउने हो भने, पञ्चायत र राणा शासनको इतिहासलाई केलाउने हो भने त्यो जस्तो नेपालको स्वर्णिम युगै भने पनि हुन्छ त्यसलाई।
त्यति बेला बिल्डिङहरू चाहिँ राम्रो बनेका छन्, संरचनाहरू राम्रो बनेका छन् है, पूर्वाधारहरू राम्रो बनेका छन्, निर्माण।
तपाईँको अहिले जति पनि नेपालका चाहिँ अहिलेका लोकतन्त्र गणतन्त्रवादी नेताहरूले चलाएको प्रशासनिक केन्द्रहरू त्यही राणा शासनले बनाइदिएको धरोहरहरू हो। हामी त्यसलाई ऐतिहासिक धरोहर भनिरहेको छौँ। राणा शासन हामीलाई चाहिँ राणाहरू भनेपछि फटाचोर एकदम निरङ्कुश लाग्छ, तर उनीहरूले बनाएका धरोहरलाई हामीलाई ऐतिहासिक धरोहर भनिरहेका छौँ। पञ्चायत कालमा चाहिँ बनाएका नीति निर्माणहरू, पञ्चायत कालमा गरेका कामहरू हामी पञ्चायतलाई चाहिँ निरङ्कुश एकदम देशको यो अन्धकारको युग होइन, जनतालाई चाहिँ एकदम अन्धकार कालो सुरुङतिर चाहिँ प्रवेश गराएको युग भनेर हामी विभिन्न खालका नराम्रा नचाहिँदा खालका तर्कहरू प्रस्तुत गर्छौँ। तर त्यो बेलाको सुधारका कामहरूलाई हेरौँ त, पूर्व पश्चिम राजमार्ग बनेका कुराहरू हेरौँ, मुलुकी ऐनका कुराहरू हेरौँ, जमिनको चाहिँ खण्डीकरणको चाहिँ व्यवस्थापनको चाहिँ एउटा म्यानेजमेन्टको तरिकाहरू हेरौँ, उद्योग धन्दा स्थापना भएका 46 सालसम्म आउँदाखेरि पञ्चायतकालले चाहिँ कतिवटा उद्योग धन्दा गर्दा चाहिँ कति चाहिँ नेपालीलाई चाहिँ रोजगारी दिएका थिए भन्ने कुराहरू हेरौँ होइन। यी सबै छ। तर यसको मतलब के हो भने पञ्चायत जस्तो नै हुनुपर्छ, राजाकै चाहिँ शासन चाहिन्छ, अर्थात् पञ्चायतको जस्तो चाहिँ निरङ्कुश टाइपले चाहिँ कम्पिटिसन गरेर आउन नसक्ने, बोल्न नपाइने, पढ्न नपाइने, हेर्न नपाइने भन्ने हुँदैन भन्ने कुरो होइन। तर अहिले आएर त ठ्याक्कै पञ्चायत दोहोरिने कन्डिसन आयो नि। एनओसीको रोकाइले तपाईँको के हो त? पञ्चायत रोकिने कन्डिसन, पञ्चायतको पुनर्जीवन दिने अर्थात् पञ्चायत दोहोरिने, अनि पञ्चायतको चाहिँ रिइन्कार्नेट भयो कि भएन तपाईँको हेर्नु न, पञ्चायतको रिइन्कार्नेट भयो कि भएन तपाईँ हेर्नु।
नागरिकमाथि निरङ्कुशता लाद्न खोज्या हो।
तपाईँ अहिले एनओसी रोकिरहेछ, तपाईँको औषधि ल्याउँ आन्दोलन रहेछ, तपाईँको अहिले किसानहरू मिटर ब्याजीहरू आएर आन्दोलन गरेका ठाउँमा उनीहरूलाई चाहिँ लठी प्रहार भइरहेछ।
द्वन्द्व पीडितहरू आज आन्दोलनरत छन्, मिटर ब्याजीहरू आन्दोलनरत छन्, यो देशमा विद्यार्थी सडकमा छन् होइन, धरपकड भइरहेछन्।
गरिबको लागि हो कि यो चाहिँ सामन्ती दलालहरूको लागि हो यो राज्य सत्ता?
भनेपछि व्यवस्था ठिक छैन यो।
तपाईँको किसान व्यवस्था त कुनै हालतमा यो व्यवस्था त यस्तो खालको प्रवृत्तिको व्यवस्था गणतन्त्र ठिक हुन सक्ला, तर यो गणतन्त्रमाथि चाहिँ गणतन्त्र हाम्रो भनेर जुन खालको प्रवृत्ति बोकेका पात्रहरू, नेताहरू, हामी चाहिँ शीर्ष नेताहरू भनिरहेका छौँ, मन्त्री प्रधानमन्त्री भनिरहेका छौँ, यी व्यक्तिहरूको प्रवृत्तिबाट चाहिँ देश।
भनेपछि शान्तबहादुरजी जस्ताको लागि चाहिँ राम्रो छ यो, तपाईँहरू जस्ता नागरिकको लागि राम्रो छैन।
अब उहाँ हामीहरूले चाहिँ यो व्यवस्थालाई समीक्षा गरेर हामीले यस्ता पार्टीहरू, यस्ता सामन्ती दलाल पार्टीहरूलाई छोड्न सक्नुपर्छ। हामी यसमा टाँसिने होइन। यही दलाल र सामन्तीले हामीलाई चाहिँ हाम्रो थाप्लोमा चाहिँ पैताला राखेका पार्टीहरूका शीर्ष नेताहरू भएका पार्टीमा बसेर चाहिँ मैले अवसर खोज्छु, अवसर पाउँछु, यो देशलाई केही गर्छु भनेर हामी त्यहाँबाट विमुख हुनुपर्छ।
होइन, तपाईँले भन्नुहुन्छ व्यवस्था के हो त?
उहाँ जस्तो होइन, मैले भनेको उहाँलाई मैले सुनाइदिन्छु,
व्यवस्था कस्तो हो त?
प्लिज,
एउटा व्यवस्था चाहिँ के हो भने अब हामीले बनाउन खोजेको व्यवस्था राजा चाहियो होइन।
राजा चाहियो भन्ने हो?
हामीले मैले भनेको
राजा त ल्याउनुपर्छ भनेर सडकमा आन्दोलनरत छन् आज लाखौँ
यो
त्यो कुरो होइन,
मान्छेहरू है,
यो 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 भ्रम हो, यो
सुन्नु है, मैले
है लाखौँ
भ्रम हो,
होइन उहाँलाई
मान्छे छन् है सडकमा आज।
यो एकदम भ्रम छर्ने काम भएको छ कि।
सुने, म उहाँलाई बुझाइदिन्छु है, प्रदीप सरलाई बुझाउँछु मैले एकचोटि। हामीले चाहेको व्यवस्था भनेको लोकतान्त्रिक स्वयंसेवी व्यवस्था, तपाईँको लोकतान्त्रिक स्वयंसेवी व्यवस्था र सभ्य समाजतर्फ देश उन्मुख हुनुपर्छ भन्ने खालको व्यवस्था हो। लोकतान्त्रिक स्वयंसेवी शासन प्रणाली र सभ्य सामाजिक व्यवस्था, यो भनेको प्रष्ट प्रष्ट संसदीय प्रणाली यो राख्ने भने स्वयंसेवी व्यवस्था, संसद भनेको स्वयंसेवक हो कि जनताबाट निर्वाचित भएको व्यक्ति भनेको,
संसदीय प्रणाली ठिक छैन।
यो फेरि अर्को भ्रम उहाँले ल्याउनु भयो, अर्को भ्रम ल्याउनु भयो।
सुन्नु है, होइन भ्रम होइन, जनताबाट निर्वाचित भएको व्यक्ति सुन्नु है, मलाई होइन टुङ्गाउनु दिनु न, यो कुरो टुङ्गाउनु दिनु न, बुझ्नु पहिले, बुझ्नु सार बुझ्नु न, यसको सार बुझ्नु है।
एक थरी कम्युनिस्टहरू पुरै अर्को व्यवस्था ल्याउनुपर्छ, समाजवाद ल्याउनुपर्छ, वैज्ञानिक समाजवाद चाहिन्छ भनेर लडिरहनु भएको छ, होइन होइन होइन। यो भविष्यको सही प्लान जोसँग हुँदैन,
मैले भनेको के भने
उहाँले भरम छर्दै हो स्वयंसेवी, लोकतान्त्रिक
उसले विगतको आत्मरतिमा रमाउने हो कि।
अब स्वयंसेवी शासन प्रणाली भनेको जस्तो अब उहाँ प्रदीप सर मै भोलि निर्वाचित भएर आउँला, निर्वाचित भएको हामी जाहिर खानलाई हो कि सेवा
स्वयंसेवी व्यवस्था भने।
हो, उहाँले भनेको मैले अघि नै भनिसकेँ नि,
गर्नलाई हो? होइन, जनमतबाट आएको व्यक्ति भनेको स्वयंसेवी हुनु पर्यो।
सुन्नु त, मैले अघि नै तपाईँलाई भनिसकेँ कि जस्तो सङ्घीयता आवश्यक छ, हामीले फ्याक्टमा जाने हो कि धर्मनिरपेक्षता आवश्यक छ, होइन, लोकतान्त्रिक गणतन्त्र देशलाई आवश्यक छ।
हेर्नु होइन,
हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दैछन् आज एउटा शक्ति यो देशमा।
त्यो त हिजो पनि भनेको थियो, आज पनि भन्छन्, त्यो भोलि पनि भन्लान् केही मान्छेहरूले, भन्नु न। अनि तपाईँको मैले अघि नै भने कि जति पनि हाम्रो 753वटा सरकार छ, यो धेरै ठुलो भयो, ठुलो ठुलो आकारमा भयो।
तपाईँले चाहिँ केन्द्र र प्रदेश बलियो बनाउनुपर्छ भन्दै हुनुहुन्छ, तर एक थरी के भन्दैछन् भने केन्द्र र
यसलाई चाहिँ हामीले स्थानीय बलियो बनाउनुपर्छ। स्थानीय तहलाई चाहिँ हामीले हो
होइन, प्रदेश त कामै छैन, प्रदेश त तपाईँको
स्थानीय तह मात्र चाहिन्छ, प्रदेश चाहिँदैन भन्दैछन्। फेरि
डेभलपमेन्ट युनिट
खारेजै गर्नुपर्छ तपाईँको प्रदेश, होइन, प्रदेश त खारेज हो।
तपाईँहरूको कुरै मिलेन क्या फेरि।
अब प्रदेश सरले कसरी बुझेर भन्नुभयो होइन, उहाँले चाहिँ स्थानीय त
प्रदेश खारेज गर्नुपर्छ, केन्द्र र स्थानीय तह बनाउनुपर्छ भन्छन् धेरै, होइन?
होइन होइन, स्थानीय
आवश्यकता स्थानीय त हो। हामीलाई टेक्नोलोजी जमिन चाहिन्छ कि हामी अलिकति माथि टेबल राखेर चढ्ने हो?
भने प्रदेशलाई पनि जोगाउनु पर्यो भन्ने लाइन तपाईँको छ,
तहलाई चाहिँ त्यो विकासी एकाइ
प्रदेश त आवश्यक छैन।
होइन?
बनाउनुपर्छ कि स्थानीय तहलाई। स्थानीय तहलाई चाहिँ तपाईँले भने जस्तो स्वयंसेवी बनाउनुपर्छ। त्यहाँ कुनै पार्टीको मान्छे जितेर बस्नु जानु हुँदैन। त्यहाँ कुनै पार्टी बिचमा जनतालाई, गाउँको जनतालाई जसको चेतना कमजोर छ, जो गरिबीमा पिल्सिरहेको छ, जो अभावमा बाँचिरहेछ, त्यसको भोट किनेर राजा हुने गाउँ गाउँको आज चाहिँ तपाईँको सबभन्दा बढी मोटाएको छ भने गाउँपालिका अध्यक्षहरू छन्।
त्यसो उपभोक्ता समिति गठन गर्ने,
उपभोक्ता समिति जस्तै तपाईँको विकास युनिट बनाउने कि त्यहाँको जो समाजसेवी छ, त्यहाँको जो समय दिन सक्ने छ, जो चाहिँ विकासका काममा अग्रसर छ, जोसँग योजना छ, जोसँग भिजन छ, त्यसलाई चाहिँ जिम्मेवारी दिने, प्रदेशलाई चाहिँ बलियो बनाउनु पर्ने, प्रदेश सरकारलाई चाहिँ बलियो बनाउनु।
प्रदेशलाई मलजल गर्ने तपाईँको धारणा, अवधारणा होइन?
किन यहाँको जुन जातीयता छ होइन, डाइभर्सिटी छ के, हामीसँग जुन विविधता छ होइन, विविधता सांस्कृतिक रूपमा हामीसँग जुन विविधता छ, त्यो हामीले त्यसलाई त्यो ढङ्गले विकास गऱ्यौँ त, त्यसलाई एउटा प्रशासनिक इकाइ मात्रै बनायौँ त, त्यसलाई सम्पूर्ण स्रोत साधनले दिएनौँ।
प्रदेशको कामै छैन भन्दैछन् धेरै शक्तिहरू आज। प्रदेशले कुनै डेलिभरी नै दिन सकेन, प्रदेशले आउटपुटै दिन सकेन भन्दैछन् आज, होइन?
अहिले पनि तपाईँको एउटा चाहिँ लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग बन्न सकेको छैन, त्यहाँ चाहिँ तपाईँको बजेट प्रशस्ति रूपमा गएको छैन, त्यहाँको चाहिँ तपाईँको आफ्नै एउटा कर्मचारी छैन, अनि कसरी त्यसले काम गर्न सक्छ, कसरी त्यसले फङ्सन गर्न सक्छ?
अब यस्तो छ है, म केही अब यी त तमाम व्यथिति भयो, यही हो व्यथिति यही हो, यी तमाम व्यथितिहरू छ होइन। प्रदेश चाहिँ तपाईँको आवश्यकता छैन। के कारणले आवश्यकता छैन भने प्रदेशले गर्ने काम के हो? तपाईँको देशको नीति बनाउने काम, निर्माण गर्ने काम, तपाईँको चाहिँ थिति बसाल्ने काम केन्द्रीय संसदले गर्छ। अनि फेरि त्यसको नौटङ्की गर्नको लागि त्यो प्रदेशले चाहिँ फेरि के बनाउनु त्यसले त्यहाँ गएर? तपाईँको नीति बनाउनको लागि केन्द्रीय संसद चाहिन्छ। अनि प्रदेशको संसद के को लागि हो?
होइन
प्रदेशको संसद के को लागि? तपाईँ आफै सोच्नुहोस् आफै, प्रदेशको संसद के को लागि?
होइन,
कुन नीति बनाउँछ? प्रदेशले बनाएको नीति कुन चाहिँ लागू हुन्छ? ल तपाईँ हेर्नुहोस् त, तपाईँ संविधानको अनुसूचीहरूमा हेर्नुहोस्, तपाईँको केन्द्र र प्रदेशको यति चाहिँ दन्तबदान तिनीहरूको चाहिँ झगडा हुने कन्डिसन त्यहाँ राखेको छ कि केन्द्रले बनाएको यो केन्द्रले बनाउने, यो प्रदेशले बनाउने।
अधिकार सम्पन्न त बनाएकै छैन प्रदेशलाई, केन्द्रको नियन्त्रणमा रहने गरी चाहिँ एउटा एकाइ।
अनि होइन, अधिकार सम्पन्न केमा अधिकार दिने भने प्रदेशलाई के छुट्टै राज्य स्टेटै छुट्टै भन्नु पर्यो, उसको आफ्नै संविधान, उसको आफ्नै नीति, उसको आफ्नै बनाउन सक्ने भनेर छुट्टै स्टेट बनाइदिन पर्यो होइन। युनाइटेड स्टेट जस्तो भनौँ न, तपाईँको स्टेटै छुट्टै, तेरो आफ्नै नीति नियम विधि विधान सबै आफै गर भन्नु पर्यो।
हाम्रो जस्तो दुई ठुला शक्तिशाली देशले घेरेको देशलाई स्टेट बनाउँदाखेरि त समस्या पनि होला भोलि।
अब यो हाम्रो त केन्द्रीकृत संहिता हो, यो हाम्रो विकेन्द्रीकृत संहिता होइन, हाम्रो केन्द्रीकृत संहिता हो। केन्द्रीकृत संहिता भनेको तपाईँको प्रदेशै हुनुपर्छ भन्ने संहिता होइन। केन्द्रले यो खालको नीति बनाउँछ, त्यो इम्प्लिमेन्टेसन कहाँ हुन्छ, त्यसको चाहिँ त्यो नीति नियमहरूको इम्प्लिमेन्टेसन कहाँ हुन्छ भन्दा लोकल लेभलमा हुन्छ, जमिनमा हुन्छ। तपाईँको जमिनबाट टेकेर माथि यहाँ खाट बिछाएर टेबल राखेर चाहिँ टेबलमाथि चाहिँ उभिएर चाहिँ म अलिकति उभिएको छु, जमिनभन्दा अलिक माथि छु भन्ने यो अहङ्कारको एउटा छिडी हो सङ्घीयता भन्ने।
अब
जस्तो अब
त्यो फाल्नको लागि पनि
यो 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 एउटा खालको सोच हो होइन, एउटा खालको मानसिकता हो। यो चाहिँ केमा, यो होइन यो एउटा खालको मानसिकता हो।
महत्वाकांक्षा मात्रै हो।
यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ एउटा शासकीय मानसिकता हो होइन। यहाँको जुन शासक वर्ग, शासक खलकहरूलाई के चाहिएको छ भन्दाखेरि एउटा केन्द्रीकृत राज्य चाहिएको छ, तर यहाँको उत्पीडित जो चाहिँ जनताहरू छ, उत्पीडित क्षेत्रहरू छ, उत्पीडित चाहिँ राष्ट्रहरू छ, तिनीहरूको लागि चाहिँ यो संहिता हो। जस्तो कर्णाली एउटा उत्पीडित क्षेत्र हो होइन, त्यहाँको कर्णालीको विकासको लागि कर्णालीको गर्दैछ त भर्खर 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 संहितामा गएको छौँ होइन।
ल कर्णाली सङ्घीयताले के गर्यो त कर्णालीको लागि? केन्द्रले बजेट दिनुपर्छ, सङ्घीयता त अवरोध भयो, सङ्घीयता त त्यो त कमिसनको एउटा कमिसन बार्गेनिङको पोइन्ट भयो त्यो त।
होइन, केन्द्रले बजेट दिनुपर्छ त त्यही कर्णालीको स्रोत साधनबाट पनि त बजेट आउँछ नि त, राष्ट्रिय आयमा जम्मा हुन्छ नि पैसा।
ल कर्णालीमा आज 10 अर्ब बजेट केन्द्र सरकारले छुट्यायो भने, केन्द्रीय सरकारले 10 अर्ब कर्णालीलाई छुट्यायो अहिले, ल सपोज मानौँ 10 अर्ब छुट्यायो भने त्यो त सङ्घ जाने भयो, सङ्घले फेरि त्यसलाई चाहिँ चिरफार गरेर कहाँ कति के कसो भनेर अवरोध गर्ने भयो,
विकास त भएन शान्तजी,
किन विकास भएन?
अवरोध भयो त्यो अवरोध हो,
करप्सन बढ्यो, भ्रष्टाचार बढ्यो
होइन,
त्यो अवरोध हो।
होइन?
त्यही भएर भ्रष्टाचारको अखडा हो, अवरोध हो, सङ्घीयता आवश्यकै छैन।
जहाँ सुन्नु न,
सङ्घीयता भनेको देशको लागि घाँडो सेतो हात्ती हो, पाल्नै सक्दैन तपाईँको सङ्घीयता त,
तपाईँको भ्रष्टाचार र गरिबी भनेको सँगसँगै जोडिएको हुन्छ है। जहाँ गरिबी हुन्छ
होइन?
अति भ्रष्टाचार भयो क्या आजकल यो सङ्घीयता आइसकेपछि यो मुलुकमा चाहिँ।
हो होइन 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 होइन, त्यो तथ्यले त्यो बताउँदैन।
भ्रष्टाचार पनि तपाईँको यस्तो हो
तपाईँले
तथ्य बनाउने नै को छ भन्ने कुरा त क्लियर छैन।
तथ्यमा यो प्रश्न छ।
तथ्य त्यो ल्याउनु पर्यो नि, तथ्यमा त्यो छैन।
तपाईँको एनसेलको केस हेर्नुहोस्, एनसेलको केस हेर्नुहोस्, व्हाइट बडीको केस हेर्नुहोस्, प्रिन्टिङ मेसिन होइन, सपोज मानौ भ्रष्टाचारको कुरालाई भन्दैछु म, प्रिन्टिङ मेसिनको
त्यो त्यो संहिताले गरे हो, त्यो संहिताले गरे हो।
ठ्याक्कै भनौँ न, एउटा नेता चाहिँ पदमा पुग्न साथ, पावरमा पुग्न साथ, एउटा प्रतिनिधि हुन साथ उसको 5 वर्ष पछाडिको दैनिकी जिन्दगी हेर्नु भएको छ तपाईँले?
काम अहिले चाहिँ तपाईँको हेर्नु त,
कहाँबाट आउँछ त्यो?
को नेताको? सबै नेताको आज पनि झोला बोकेर कसले चिया खानिन्छ भन्ने हजारौँ नेताहरू त्यसरी हिँडेका छन्।
कुनै एउटा नेता 20 जना, 20 जना, 20 जना यो देशमा त्यस्ता मान्छे 20 जना।
एउटा दुईटालाई देखाएर त्यसो भन्न मिल्छ? आम जनतामा त्यसरी भ्रम छर्ने
अहिले वडा अध्यक्षहरू हेर्नुहोस्, गाउँपालिका अध्यक्षहरू हेर्नुहोस्, मेयरहरूको हेर्नुहोस्, एउटा मान्छेले चाहिँ चिया खान अरूलाई पैसा मागेको एउटा देखाउनुहोस् त आज।
हो। मैले भनिरहेको छु, जसले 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 भ्रष्टाचार गरेका छ, तपाईँ पत्रकार हो, हामी सचेत नागरिक पनि हो होइन। कुनै राजनीतिक पार्टीमा छौँ भने हामी त्यो समाजको एउटा ऐना पनि हो, हामी सबै नागरिक पनि हो। हामीले प्रश्न गर्ने हो कसले कहाँ भ्रष्टाचार गरेको छ, त्यो तथ्यमा ल्याउनु पर्यो नि। त्यसलाई कारवाही गर्ने राज्यको निकायहरू छ नि होइन, कारवाहीको दायरामा ल्याउने हो।
आज 7 वर्ष 8 वर्ष भयो होइन सङ्घीयता कार्यान्वयन हुने चरणमा पुगेको, तर आज हेर्नुहोस् त एउटा वडा अध्यक्षको आजको हैसियत, डोजर चलाएर हिँड्दैछ यो मुलुकमा, डोजर किनेर हिँड्दैछ, यसरी करप्सन हुँदैछ क्या यो देशमा।
कसको कसको होइन, डोजर त्यसरी गलत भ्रम नछरौँ न, त्यसरी गलत भ्रम नछरौँ न। होइन होइन,
तपाईँ स्वीकार्नुहुन्छ नि सुदर्शनजी, देख्नु भएको छ नि होइन चित्र?
करप्सन भएको छ भने त्यो फ्याक्टमा ल्याउनु पर्यो।
मैले अब सुन है, अब यसलाई एउटा 2 मिनट बोलौँ होइन, 2 मिनट एउटा निचोड निक्लिने गरी 2 मिनट बोलौँ प्रत्येक व्यक्तिले होइन।
यो देशमा सुन्नु न, दुईटा कुरा, तिनवटा कुरा हो। देशलाई समृद्धिमा लाने भनेको तिनवटा कुरा हो
मैले
तर्क राख्नुहोस् न तपाईँ आफ्नो,
होइन।
अब उहाँले एकरो गइरहनु भएको छ होइन, एकरो अब यो भनिरहनु भएको
एउटा इन्स्टिट्युसन हो। सुन्नुहोस् है, सुदर्शन, सुन्नुहोस् है, मेरो
तपाईँको तर्क पनि दिनुहोस्,
छ होइन। अब मेरो
कुरा सुन्नुहोस् है।
प्लेटफर्म खाली छ, खुला छ,
कुरै राख्नु पाइने जस्तो भइरहेको छ मलाई होइन।
तिनवटा कुरा देश, कुनै पनि देशलाई सुन्नु न, कुनै पनि देशलाई समृद्धिमा लाने भनेको तिनवटा कुरा हो।
मैले उहाँलाई एउटा सम्झाउने कुरो हो, मैले सम्झाउने कुरो उहाँलाई के भन्न खोजिरहेको छु भने सुन्नु है, अब समृद्धिको कुरो मात्रै गरेर हुँदैन, त्यो भावनात्मक कुरा बहेर हुँदैन, तपाईँको भावनामा डुबेर
पहिलो इन्स्टिट्युसन होइन, पहिलो इन्स्टिट्युसन, दोस्रो
तपाईँ भावनामा नबग्नुहोस् है
हुँदैन होइन, भावनामा बगेर हुँदैन त्यसरी होइन।
कल्चर। भावनामा होइन, भावना त उहाँ बगिरहनु भएको छ, भावनामा उहाँ बगिरहनु भएको छ
रियालिटी भन्नु पर्यो। अहिले देशको अवस्था के छ भन्दा करप्टेड अवस्था हो। अरूलाई नसोधौँ हामी, यो पोलिटिकल बुझेकोलाई नसोधौँ, हामी घरका बच्चाहरूलाई सोधौँ, स्कुल पढ्न जाने अहिलेका बच्चाहरूलाई सोधौँ के छ नेपालको अवस्था के छ भन्दा करप्टेड छ।
होइन। आज मात्रै हो, हिजो करप्टेड थिएन।
नेताहरू को ठिक छ भन्दा कोही पनि ठिक छैन। एउटा पार्टी त ठिक होला नि, कुन नेता ठिक छ त, अथवा कुन पार्टी ठिक छ त, पार्टी त कुनै बुझ्या होला नि नानी हो भने कुनै पनि ठिक छैन, यी त सब चोर हुन्।
कोही नेता ठिक छैन नेपालमा,
यो धारणा छ कि छैन? आम धारणा हो, हामी आम धारणालाई स्वीकार गर्ने कि नगर्ने?
त्यो स्वीकार्नु भयो नि तपाईँले।
आम धारणालाई स्वीकार्नु पर्यो नि त।
होइन, यो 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 कतैबाट
जनताको लागि राजनीति
सबै फटा हुन्
यो धारणा,
भनेको छ होइन,
आज राजनीतिक दलका नेताहरू,
यो सबै फटाउन् भन्ने कुरा गलत छ होइन, गलत छ।
जनताको लागि राजनीति भन्ने, अनि जनताले भनेको कुरालाई स्वीकार नगरेर आफू म चाहिँ होइन भन्ने
केही मान्छेहरू
सबैलाई ब्लेम नलाउनुहोस् है
कुरा भएन नि त,
हो,
सुदर्शनजी, तपाईँ
होइन होइन सबै
केही मान्छेहरू फटा छन्, सबै मान्छे फटा
सबै नेताहरू
होइन।
छैनन्। यो यसरी बुझ्यो भने झन् हामी गलत बाटोतिर जान्छौँ कि।
तपाईँको अहिले शीर्ष नेता भनेका व्यक्तिहरू कोही पनि अहिले जुनै पनि पार्टीमा
भनेपछि अब नयाँ आउनु पर्यो भन्ने हो, नयाँ पुस्ताको हातमा हो अब हस्तान्तरण गर्ने नेतृत्व।
अब नयाँ पुस्ता नै आउनुपर्छ, तपाईँ हामी जस्ता युवा नै आउनुपर्छ।
अब रवि लामिछानेहरू आए, राष्ट्रिय स्वतन्त्र पार्टीहरू आए, हेर्नुहोस् अब उहाँको काम कारवाही गतिविधि आज होइन।
अहिले चाहिँ अब यही नयाँ नै जन्मिनुपर्छ। अब यो कम्युनिस्ट र काङ्ग्रेस भनेको यो देशको लागि चाहिँ कम्युनिस्ट र काङ्ग्रेस भन्ने पार्टीहरूले चाहिँ यो देशको लागि केही पनि गर्दैन। तपाईँ हामी ढुक्क भएर बसे हुन्छ।
पार्टी खराब कि व्यक्ति खराब?
अब पार्टी नै व्यक्तिले चल्ने हो, पार्टी नामले मात्र ब्यानर झुन्डाएर ब्यानर घुमेर त चल्ने होइन नि त। त्यो ब्यानरभित्र को बस्ने मान्छे तपाईँ हामी जस्तै पर्सन, इन्डिभिजुअल पर्सन जोडिएर पार्टी बन्ने हो। इन्डिभिजुअल पर्सनमा तपाईँको सोच, हाम्रो सोच के हुनु पर्यो भने पहिला राष्ट्र भन्ने हुनु पर्यो पहिला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशको गृहमन्त्री बन्नुभयो होइन, उहाँले चाहिँ अस्ति राष्ट्रिय परिचय पत्र सम्बन्धी एउटा कार्यविधि पास गर्नुभएको रहेछ, त्यो हिजो चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठले खारेज गरिदिनु भयो।
हजुर हजुर,
होइन, त्यसमा चाहिँ कता कता के के मिले त अलिकति मिलेन भनेर। भनेपछि जो आए पनि एउटै त हुँदो रहेछ होइन, जो जोगी आयो नि कानै चिरेको जस्तो।
अब यस्तो छ तपाईँको सुन्नु है, अब केही सुधार गरिएका कामहरू, जो निष्पक्ष रूपमा सुधार गरिएका कामहरू, जो जनताको लागि हित हुने कामहरू जसले गर्यो नि, त्यो चाहिँ अर्को स्वार्थबाजी नि, स्वार्थ बोकेको मान्छे आएपछि यो नराम्रो गरेछ, फटाहा गरेछ, यो चाहिँ ओह्रालो लागेको मृगलाई बाछेले शुद्ध खेच्छ भन्छ नि, त्यो चाहिँ अब सबै चौतर्फी प्रहार गरेर यो आयो भने चाहिँ अब हाम्रो राजनीति नै सक्ने भयो, यसले वास्तवमा राम्रै गर्न आयो, यसले चाहिँ पब्लिकको सेन्टिमेन्ट बुझेर पब्लिकलाई काम गर्ने हिसाबले आयो, वास्तवमा गणतन्त्रमा गर्नुपर्ने के हो त्यही काम गर्छु भनेर रवि भन्ने व्यक्ति आयो।
मन्त्री परिषदबाटै निर्णय गराएर खारेज गरिदिए, एउटा निजी कम्पनीलाई ठेक्का दिएको कुरो थियो, त्यो
त्यो त्यो त्यो निजी कम्पनीलाई नदिए कहाँ छ? तपाईँको ठुल्ठुलो हाइड्रो पावर बनाउनु कुन कम्पनीलाई दिएको छ तपाईँको हेर्नु त? निजी कम्पनीलाई दिएको छ कि छैन? को प्राइभेट पब्लिक कम्पनी भनेर कसलाई दिएको छ उनीहरूले?
स्वार्थ बाजियो भन्ने निचोड थियो सरकारको।
हो, स्वार्थ तपाईँ उनीहरूले आफूले आफ्नो स्वार्थ कमिसन नआएपछि स्वार्थ बाजिन्छ तपाईँको हेर्नु। तपाईँ कुनै पनि कुरा रवि लामिछानेले गरेका कामहरू, बालेनले गरेका कामहरू, हर्क साम्पाङले गरेका कामहरू, यो त कम्युनिस्ट काङ्ग्रेसले गर्नुपर्ने कामहरू हो। त्यो हर्क बालेन र अहिले रविले गर्छु भनेका कामहरू त यिनीहरूले गर्छु भनेर परिवर्तन आएको हो नि त। परिवर्तन आएको त रवि जस्ता मान्छेले आएर गर्छन्, हामी चाहिँ परिवर्तन मात्र ल्याइदिउँ भनेर यिनीहरूले छोड्या त होइन नि त। यो त आज रविले, हर्कले, बालेनले गर्ने काम त्योभन्दा उत्कृष्ट काम हामी गर्छौँ भनेर परिवर्तन आएको हो त। आज बालेन र हर्क रविले चाहिँ गणतन्त्रमा यो भएन, अब यो चाहिँ राम्रो खालको काम गर्नु नै गणतन्त्र हो, निष्पक्ष भएर जनताको लागि काम गरौँ है। किनभने यो अहिले गरेको काम सिलसिला चाहिँ यो भएन, यो सामन्ती टाइपको भयो, यो चाहिँ स्वेच्छाचारी भयो, यो चाहिँ कमिसनखोरको लागि भयो, मनी केन्द्रित भयो। मेन कुरो पैसा, हरेक काम गर्दा दृष्टिकोण कहाँ जान्छ? पैसामा जान्छ। पैसा मलाई आउँछै आउँदैन, त्यो दृष्टिकोण भयो। यो दृष्टिकोण चेन्ज गरौँ र जनतालाई देखिने गरी जनताले सुविधा पाउने गरी काम गरौँ भन्ने हर्क र बालेन रविहरू आए। आज उनीहरूकै खेतो खनिँदैछ। तर के भनिँदैछ हाम्रो यो गणतन्त्रका पहरेदारहरू, गणतन्त्रको चाहिँ हामीले ल्यायौँ भनेर ब्याज खानेहरू के भन्दैछन् भने हामीलाई भोट नहाल त तिमीहरूको के हालत हुन्छ, हामीले नदेखे नि सिसी क्यामेराले देखाएको छ, नभए माथि भगवान्ले देख्छ, त्यो जानकारी हामीलाई गराउँछ भनेर आफूले कतिसम्म देवत्व ग्रहण गरेका छन्। थर्काएर मत लिने, थर्काएर भोट लिने। चितवनमा तपाईँको हेर्नुहोस् त कङ्ग्रेसको के हो त्यो कन्डिसन? जनतालाई आफ्नो मतदातालाई चाहिँ थर्काएर भोट हालेनौ भने तिमीहरूको राम्रो स्थिति हुँदैन। जसपाको उहाँको आज 12 सम्पूर्ण दुईमा के छ कन्डिसन?
थर्काउने तपाईँहरू 12मा तपाईँका
होइन होइन
उपेन्द्र यादवले के
अध्यक्ष उम्मेदवार हुनुहुन्छ
होइन,
गर्नुभयो?
भूपेन्द्र यादव
12मा के गर्नुभएको छ
हामीले
होइन?
उपेन्द्र यादवले? तर थर्काएर भोट नदिए हो त हामीलाई भनेर।
जनतालाई थर्काएको छैन होइन। लोकतान्त्रिक व्यवस्था
जनतालाई थर्काउन पाइन्छ लोकतन्त्रमा?
अनि यो जस्तो सामन्तवादी व्यवस्था अरू के हुनसक्छ?
संसारकै उत्कृष्ट व्यवस्था हो होइन। आज त्यही लोकतन्त्रको कारणले गर्दा होइन, हिजो त्यही नेताहरू जसलाई आज हामी गाली गरिरहेछौँ, त्यही नेताहरूले जीवनको चाहिँ बलिदान चाहिँ जीवनको आहुति दिएर चाहिँ तपाईँको चाहिँ आज यो लोकतान्त्रिक व्यवस्था आएको र त्यसैको कारणले गर्दा आज रवि र बालेनहरू शासक भएर जन्मेका हुन्। रवि जस्तो मान्छे जसको राजनीतिमा लगानी छैन, जो जीवनको चाहिँ के लगानी छ रविको राजनीतिमा?
लगानी छैन रवि लामिछानेको राजनीतिमा? यो देशमा हेर्नुहोस् त कति व्यक्तिहरूलाई चाहिँ उनले बचाएका छन्, कति व्यक्तिहरूलाई चाहिँ उनले सेवा गरेका छन् यो मुलुकमा होइन, नागरिकहरूलाई।
के लगानी छ रविको राजनीतिमा? त्यो त त्यो एउटा सामाजिक कार्य हो, त्यो राम्रो काम गरिरहेछ होइन। जनतामा जुन खालको निराशा थियो,
राजनीतिमा मान्छे मारेर मान्छे काटेर जेल बसेर मात्रै आउनुपर्छ?
मान्छे काट्नुपर्छ, मान्छे काट्ने मात्रै कुरा नेताले गरेको छ।
मान्छे काटेर जेल बसेका मात्रै मान्छे मार्नै पर्ने हो राजनीतिमा नेता बन्नलाई?
हिजो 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 पञ्चायती व्यवस्थामा पञ्चायती व्यवस्था विरुद्ध राजनीति भन्ने शब्द मात्रै उच्चारण गर्दाखेरि गोली ठोक्थ्यो, जेल लगेर थियो होइन। बीपी कोइराला जस्ता मान्छे होइन, देशमा चाहिँ तपाईँ कृष्णप्रसाद भट्टराई जस्ता मान्छे, गणेशमान सिंह जस्ता मान्छेले जीवनको कत्रो जोखिम मोलेर होइन, जीवनको सम्पूर्ण ऊर्जाशील समय, सम्पूर्ण आफ्नो चाहिँ यौवन चाहिँ तपाईँको चाहिँ पलायन भएर भूमिगत भएर बाँचेर चाहिँ तपाईँको चाहिँ भूमिगत भएर राजनीति गरेको छ। त्यसैको उपज चाहिँ आजको अवस्था हो। त्यो हुनाले रवि जस्तो मान्छे जो चाहिँ कैयन समय तपाईँको चाहिँ समृद्ध मुलुकमा अरू अन्य देशमा अवसर खोजेर तपाईँको फेरि आएर तपाईँको देशमा चाहिँ काम गर्छु भन्नको लागि वातावरण बन्यो नि होइन। हिजो त्यो सम्भव थिएन, आज यसैको उपज हो। त्यो हुनाले रविको राजनीतिमा कुनै पनि लगानी छैन, तर लगानी नभए पनि जनताले माया गर्नुभएको छ, जनताले पत्याउनु भएको छ, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ।
जनताले त पत्याए, लाखौँ जनताले पत्याए होइन।
तर त्यो हुनाले हो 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 व्यक्ति खराब छ, पार्टी खराब छ भने तपाईँले पनि एउटा पार्टी खोलेर आयो, तपाईँ पनि चुनाव लडे भयो, तपाईँ पनि जितेर देखाउनु पर्यो र आफ्नो नीति कार्यक्रम नयाँ ल्याउनु पर्यो।
तिनटै सिट जितेर आउँदैछ राष्ट्रिय स्वतन्त्रवादी भन्छन् आज फेरि होइन।
तर फेरि फेरि नयाँ पार्टीको नाममा फेरि त्यस्तै गरी तपाईँको फास्ट ट्र्याकको नाममा आफू चाहिँ फेरि गलत कार्यक्रमहरू ल्याउने, गलत मान्छेलाई तपाईँको ठेक्का दिने हो।
आज तिनै सिट ल्याएर संसदमा प्रवेश गर्दैछ फेरि राजसभा होइन। राष्ट्रिय परिचयपत्रको कार्यविधिको निर्णय चाहिँ गलत छ।
त्यो जनताले आज कहाँबाट थाहा पाए? त्यो एउटा कान्तिपुरबाट मात्रै थाहा पाए नि होइन। हिजो किन त्यत्रो ठुलो जनताको सारा सूचना चाहिँ तपाईँको अर्कालाई दिने कुरा, त्यो किन कुरा किन गोप्य राखियो होइन? त्यो चाहिँ भ्रष्टाचार हो कि होइन? त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? दुई चार पैसा ठग्नु मात्रै भ्रष्टाचार हो? जसले जीवनको आफ्नो सम्पूर्ण सम्पत्ति गुमाएर राजनीतिमा होमिएको छ, त्यस्ता कार्यकर्ता लाखौँ छन्। आज पनि तपाईँको माओवादी कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता खाँडीमा भविष्य खोजिरहेछन्। खाँडी जानु फेरि अपराध होइन।
नीतिगत भ्रष्टाचार त भएछ नि होइन, जो आए पनि बिचमा।
संसारका जुनसुकै मान्छे पनि अर्को देशमा गएर रोजगारी गर्छन्।
अब यस्तो छ, भ्रष्टाचारको विभिन्न क्राइटेरियाहरू हुन्छ होइन। पैसा तपाईँको चाहिँ पैसा सिधै चाहिँ हेराफेर गर्नु, राष्ट्रियका
उहाँले भन्नुभयो हिजो चाहिँ त्यो कुरालाई गोप्यमा राखियो, लुकाइयो, आज चाहिँ एउटा मिडियाले सार्वजनिक गर्नुपर्ने बाध्यता किन सिर्जना भयो?
केही पनि होइन।
केही न केही उद्देश्य त बाजिया होला त्यहाँ भन्ने भयो उहाँको।
त्यति मात्रै होइन, महिना दिन जस्तो गृहमन्त्री हुँदा के काम नयाँ भयो, के काम नयाँ भयो, त्यो कुरा तपाईँले ल्याउनु पर्यो नि, होइन?
यसको होइन। अब हामी यस्तो गरौँ, यो हामीले यसमा अहिले ठ्याक्कै
भनेपछि यसको मतलब त यो व्यवस्थामा आइसकेपछि त सबै चाहिँ जङ्गलमा फस्दो रहेछ उसो भए त, गर्नै नपाउँदो रहेछ क्या, होइन?
जनताले आशा गर्ने गरी, विश्वास गर्ने गरी त्यसरी बुझ्यौँ भने गलत हुन्छ। फेरि कहाँ जाने त हामी, कुन व्यवस्था ल्याउने?
हो त्यो।
त्यसैको लागि हामीले भनिरहेको छौँ देशमा
अब यस्तो छ,
प्रत्यक्ष कार्यकारी राष्ट्रपति आज होइन,
हो एकदम कार्यकारी राष्ट्रपति चाहिन्छ, होइन? जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी राष्ट्रपतिको लागि हामी चुनाव गरौँ। हामीले 70 वर्ष लडेर भारतमा, हाम्रै छिमेकी देश भारतमा असफल भइरहेको व्यवस्थालाई हामीले यहाँ स्वीकार गरेका छौँ, त्यो हाम्रो बाध्यता थियो, होइन? भारतमा पनि एकजना चाहिँ तपाईँको संवैधानिक राष्ट्रपति अनि त्यसपछि प्रधानमन्त्री, त्यसरी चाहिँ जुन अनि संसदीय व्यवस्था जुन खालको छ त्यही व्यवस्था चाहिँ हामीले 70 वर्ष सङ्घर्ष गरेर हामीले यहाँ कपी गऱ्यौँ, त्यो कुरा गलत छ, त्यसलाई बदल्नुपर्छ, होइन?
यस्तो छ।
ठ्याक्कै
त्यसमा जाने भनेको अब कार्यकारी
अब
लामिछानेले पनि
राष्ट्रपतिमा जाने भने
हजुर मैले अब एउटा कुरा के राखेँ भने, जस्तो उहाँले के भन्नुभयो भने प्रत्यक्ष राष्ट्रपति भन्नुभयो, मैले लोकतान्त्रिक स्वयंसेवी शासन प्रणाली भनिरहेको छु, सभ्य सामाजिक व्यवस्था भनिरहेको छु, होइन?
त्यो निर्णयलाई लुकाएर राखे, होइन? त्यसमा नीतिगत भ्रष्टाचार हुन सक्छ भन्ने आशंका पैदा भयो। कुरो एउटै एउटै हो,
अब होइन, व्यवस्थाका नयाँ नयाँ व्यवस्था ल्याउने कुरामा, नयाँ तरिका अपनाउने कुरामा हामीले विभिन्न खालका डिबेटहरू गर्न सक्छौँ। हो, राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति बनाउन पनि एउटा अभियान चलाउन सक्छौँ, त्यो हुनसक्छ, राम्रो होला कि भन्ने आशावादी हामी हुन सक्छौँ। तर पहिला कुरो हामी शुद्धिकरण कहाँबाट हुन पर्यो भने हामी निष्पक्ष कहाँबाट बना, आफ्नो मनदेखि पहिला निष्पक्ष हुनु पर्यो। यो राष्ट्रप्रति मैले के सेवा भाव छ, मेरो राष्ट्रलाई केही गर्छु भन्ने पहिला आफ्नो भावनामा चाहिँ पहिला चाहिँ शुद्धिकरण आउनु पर्यो। पहिला कुरो हेर्नुहोस् है।
त्यो त कसैमा आउँदैन आजकल, खै किन हो?
अब हो, अब राष्ट्रपति त प्रत्यक्ष राष्ट्रपति सबै मानव मेरो राख्दैन,
यस्तो यस्तो हो नि त। म एउटा कुरा भन्नु, यस्तो यस्तो हाम्रो हाम्रो हाम्रो
यहाँको पानी नै, यहाँको वातावरण, यहाँको प्रदूषण नै बिग्रिसक्यो क्या।
प्रत्यक्ष राष्ट्रपति गरिएला, तर अवस्था यस्तै भयो भने के मतलब भयो त?
होइन होइन यस्तो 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 हाम्रो समस्या भनेको जनतामा डेलिभरी, होइन?
प्रत्यक्ष राष्ट्रपति भयो, अब अवस्था यस्तै भयो के हुन्छ त?
डेलिभरीको प्रश्न हो क्या। यो निराशा, यो फ्रस्ट्रेसन भनेको जनतामा डेलिभरी गर्नु नभएर हो।
अब लोकतान्त्रिक सामन्तवाद, यो लोकतान्त्रिक स्वयंसेवी व्यवस्था आयो, अवस्था यस्तै भयो भने के हुन्छ है?
र डेलिभरी गर्ने कुरा, होइन, डेलिभरी गर्ने कुरा भनेको एउटा नेताले होइन नि, राज्यका विभिन्न अङ्गहरू छन्,
त्यो आफूमा पहिला व्यक्ति सुध्रिन पर्यो, व्यक्ति पहिला सच्चिन पर्यो, होइन?
10 वर्ष जनयुद्ध भयो देशमा, होइन?
होइन, अब
राज्यका संस्थाहरू छन् क्या।
सशस्त्र द्वन्द्व भयो देशमा, 17,000 मारिए, होइन?
सशस्त्र त्यत्र मान्छे मारेर आए, परिवर्तन के भयो त?
जनता हेर्नुहोस् त, दिन प्रतिदिन विदेश जानेको वेरो छ आज। विमानस्थल देख्नु भएको छ नि तपाईँले एयरपोर्टमा, रुँदै रुँदै नेपालीहरू
अनि
यो अवस्था कसरी रोकिन्छ?
आज चाहिँ खाडीमा जानु।
यो अवस्था रोक्ने भनेको रोजगारीको
त्यो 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 एउटा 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 गलत,
रेमिटेन्सबाट मात्रै मुलुक धान्छु भन्ने छ नि एउटा त्यो कन्सेप्ट,
हो। त्यो भएर उहाँहरूको धारणा के छ भने सरकार हो त सरकार पक्ष हुनुहुन्छ,
एउटा दुःखद कुरा हो, होइन?
डिप्रेसनबाट होइन
तर संसारमा एउटा देशबाट अर्को देशमा रोजगारी गर्ने कुरा हिजो पनि थियो, आज पनि छ।
उहाँले कुनै पनि तर्कबाट सरकारको समर्थन गर्नुपर्ने हुन्छ, होइन? त्यो बाध्यता उहाँको हो।
त्यो अमेरिकनहरू तपाईँको दुबईमा जान्छन्, होइन?
बढ्यो क्या, घट्नुपर्ने थियो नि शान्तबहादुरजी, बढ्यो त्यो।
चाइनिजहरू पनि अमेरिकामा जान्छन्, होइन? बढ्यो त त्यसलाई हामी रोक्ने, हामीसँग योजना ल्याउँ न, हामीसँग
कहिले रोक्ने अब? कुन योजना ल्याउने,
हो छैन, यो
सुन्नु न, तपाईँ
कसले ल्याउने?
योजना केही पनि छैन, यो योजना हुँदै हुँदैन।
यस्तो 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 छ,
यो उहाँले भन्ने कुरा अहिले आएर डिबेटको लागि तर्क राखिहाल्ने कुरा आफ्नो ठाउँमा छ।
यो सबै एउटा नेताले गरिदिने कुरा होइन क्या।
पहिला रोकिने वातावरण के हो? रोकिने वातावरण के छ? जस्तै तपाईँको चाहिँ कुनै एउटा मान्छे रोकिने वातावरण के हो, होइन?
रोकिने वातावरणलाई कृषिलाई प्रवर्धन गर्नु पर्यो,
सुन्नु न,
तपाईँको फुल फ्याक्टर, तपाईँको सुन्नु न, तपाईँको मान्छे रोकिनको लागि पहिला अवसरको त्यहाँ सिर्जना हुनु पर्यो।
खेतीपाती गर्नु पर्यो, उन्नत बिउ बिजनहरू फैलाउनु पर्यो, त्यो बाँझो जमिनलाई प्लटिङ गर्नु भएन, होइन?
जब मान्छे रोकिन्छ, जब त्यहाँ अवसरको सिर्जना हुन्छ तब मान्छे रोकिन्छ। तपाईँको अवसर केही पनि छैन, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ। परिवार धान्नै पर्यो, परिवार पाल्नै पर्यो, निर्वाह गर्नै पर्यो, बाँचेको यो शरीरलाई प्राणलाई थेगाएर अगाडि बढाउनै पर्यो। त्यसको लागि के हो? रोकिने वातावरण चाहिएन,
यो त सही हो नि, होइन?
सुन्नु,
रोकिने वातावरण चाहिएन।
रोजगारी त छैन,
त्यो के हो?
त्यसको लागि के हो म
त्यसको लागि
बेरोजगारी छ, होइन?
भन्छु, सुन्नुहोस् पहिला
सरकारले गरेको एउटा दुईटा मात्र काम तपाईँ भन्नुहोस् न।
एउटा सुन्नुहोस् त।
रोकिने वातावरण के हो ल भन्नुहोस् त?
अब मैले अघि भने डेलिभरी गर्ने कुरा, होइन, जनताको डेलिभरीको कुरा भएको छैन, होइन?
के छ र डेलिभरी गर्ने? निर्माण के छ र डेलिभरी गर्ने?
होइन, डेलिभरी गर्ने भनेको
कोरोनाको बेला एकसाथ खाना दिएन सरकारले भन्छन् आज
बनाएको के छ र डेलिभरी गर्ने?
राज्यको,
नागरिकहरू।
तपाईँको बाँझो खेतमा हेरेर म चाहिँ धान डेलिभरी गर्छु भनेर हुन्छ भने तपाईँ के छ तपाईँको गर्ने?
यहाँ सुन्नु न, डेलिभरी गर्ने कुरा
भारतको चामल खाएर
अनि डेलिभरी
सुन्नु न,
यही मञ्चमा बसेर राष्ट्रियता ओकल्छन् नेताहरू भन्छन्।
गर्ने
अब त्यस्तो पो बिलेमा आउन थाल्यो, होइन?
तपाईँको कुरा सही हो। डेलिभरी गर्ने कुरा भनेको राज्यको इन्स्टिट्युसनले गर्ने हो, होइन? राज्यको इन्स्टिट्युसनहरूलाई हामीले संस्थागत गर्न सकेको छैनौँ, त्यसलाई बलियो बनाउन सकेको छैनौँ। जस्तो जुनसुकै सरकार आए पनि एउटा नेताले अथवा सरकारले मात्रै गर्ने कुरा होइन, राज्यसँग एउटा राज्यको संरचना छ, त्यसको चाहिँ तपाईँको कर्मचारी छ, प्रशासन छ, स्थायी सत्ता छ। तपाईँले अघि भन्नुभयो चाहिँ यत्रो जनयुद्ध गरेर आएर पनि तपाईँको जनयुद्ध गरेर आयो, प्रधानमन्त्री बन्यो, लार्जेस्ट पार्टी बन्यो देशको, होइन?
पटक पटक सत्ता नजिक छन्, प्रत्यक्ष परोक्ष रूपमा सत्तामै छन्।
सुन्नु न, देशको लार्जेस्ट पार्टी बन्यो, तर तपाईँको एउटा कर्मचारी चलाउँदाखेरि तपाईँको राजीनामा दिएको पनि सत्य हो नि, होइन?
आज टिआरसी विधेयकका लागि रोइरहनु परेको छ, हेर्नुहोस् द्वन्द्वकालका मुद्दाहरू त्यस्तै छन्।
भनेपछि यो देशको स्थायी सत्ता यति बलियो छ कि स्थायी सत्तालाई हामीले जनमुखी बनाउन सकेनौँ, होइन?
9 महिनामा फर्स्ट कार्यकाल।
डेलिभरी गर्ने त स्थायी सत्ताले हो नि त, होइन? प्रहरी हो, प्रशासन हो, वकिल हो, पत्रकार हो, तपाईँ पनि हो, होइन? भन्दाखेरि यो देशको त्यत्रो प्रशासन छ, होइन? डेलिभरी गर्ने त उनीहरूले हो नि, होइन? नीति तथा कार्यक्रम नेताले बनाउने हो, त्यसलाई डेलिभरी गर्ने। अब हामीसँग जग्गा जमिन प्रशस्ति छ, होइन? जस्तो कोरियामा एउटा साथीले भन्नुहुन्थ्यो, नेपाली एउटा गयो काम गर्न, कोरियामा जानको लागि कति लामो चाहिँ एउटा प्रक्रिया पुरा गरेर गयो, सङ्घर्ष गरेर गयो। त्यहाँ जाँदाखेरि उसले मसँग यति जग्गा छ भन्दा त्यहाँको कोरियनहरूले छक्क पऱ्यो कि त हामीभन्दा धनी रहेछस् होइन, यहाँ त हाम्रो त यति सानो जग्गा भयो भने हामी कति धनी हुन्छौँ, त्यहाँ तेरो यत्रो बिघा बिघा जग्गा जमिन चाहिँ खाली छ भन्दाखेरि ऊ छक्क पऱ्यो अरे क्या। भन्दाखेरि हामीसँग जमिन अथाह छ, तर हामीले उत्पादन गरेको टमाटरले बाहिरबाट आयातित टमाटरसँग फाइट गर्न सक्दैन, त्यो मूल्यमा प्रतिस्पर्धा गर्न सक्दैन भने हामीले उत्पादन गरेको चिजलाई हामीले बजारीकरण गर्न सक्दैन।
सक्दैन। त्यो त कर बढाउनु पर्यो नि त राज्य सत्ताले, संयन्त्रले होइन, कर लाउनु पर्यो, प्रतिस्पर्धा गराउनु पर्यो मार्केटमा।
हो अब हामीले के गर्नु पर्यो, अब हामीले के गर्नु पर्यो भन्दा
भारतसँग विषादी चेक जाँच गराउन डराउँछ सरकार, हेर्नुहोस् आज सत्ता।
बाहिरबाट आउने जति पनि आयातित वस्तुहरू छ त्यसमा उच्च तहको कर लाउनु पर्यो र नेपालमा उत्पादित वस्तुहरूलाई चाहिँ नेपालमा उत्पादित कृषिको जति पनि उत्पादनहरू छ, सम्भावना हाम्रो कृषिमा छ होइन, हामीसँग अथाह जमिन खाली छ र पहाडमा तपाईँको यति जोखिम बस्तीहरू छ, कतिपय ठाउँमा तपाईँको मान्छेहरू तपाईँको जीवनको चाहिँ तपाईँको यति कठिनाइपूर्ण जीवनहरू बाँचिरहेको छ, त्यो त्यस्ता बस्तीहरूलाई बरु सार्नु पर्यो, स्थानान्तरण गर्नु पर्यो, त्यसलाई तपाईँको राजमार्गको छेउमा ल्याउनु पर्यो होइन, त्यहाँ चाहिँ व्यावसायिक खेती गर्नु पर्यो क्या
हस्, हामी एकदम अन्तिममा। उहाँले भने जस्तो अब चाहिँ केही परिवर्तन गर्नु पर्यो, यसै व्यवस्थामा रहेर चाहिँ लड्नु पर्यो, होइन त?
र नेपाली उत्पादित
अब यो सुन्नु,
छोटोमा
वस्तुलाई मूल्य दिनु पर्यो क्या।
अब उहाँले अब भनिरहनु भएको छ उहाँका कुरा, अब अहिले कुनै एउटा छुट्टै के छुट्टै इन्डिभिजुअल लिएर गऱ्यो भने उहाँका तर्कहरू पुरै राख्न भ्याइहाल्छ, अझ पनि भ्याउँदैन, दुई तिनवटा एपिसोड चाहिन्छ नै होइन। अब यो बिग्रेको बेला अथाह कुरा व्यापक हुन्छ सर होइन, एकदमै व्यापक हुन्छ कुराहरू।
यसलाई लम्ब्याउला हामी भोलि पर्सि
ए अब सबैतिर बिग्रेको छ त्यसलाई सम्हाल्छु भन्ने कुरा गर्नलाई हरेक 3 दिनसम्म हामी बहस गरिरहेर 3 दिनसम्म म बोलिरहेँ भने त्यो म सन्तुष्ट हुन्न, किन भन्दा सम्पूर्ण बिग्रेको छ, सुधार गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, सबै कुरो हुन्छ।
कायापलटै गर्छौँ भन्ने हुन्छ होइन?
पहिलो कुरो हामीले के गर्नु पऱ्यो भने कसैलाई अरू केही कतै बिग्रियो, को बिग्रियो, कसो बिग्रियो भन्ने कुरो होइन, सबै आफूसँग, सबैको आफ्नो आत्मा छ, सबैको मान्छेको भावना छ, सबैले देखेको पिक्चर यही हो।
छोटोमा है, छोटोमा एक मिनटभित्र।
यो रुममा हामी बस्दाखेरि तपाईँ हामी तिनजनाले देखेको पिक्चर भनेको यही नै हो। यो रुममा बिग्रेको के छ, राम्रो के छ, बनाउनु पर्ने के हो, हामी आफैले देख्छौँ। प्रत्येक हाम्रा राजनीतिक पार्टीका शीर्ष नेताहरूले पहिला बिग्रेको देशको स्थितिलाई विचार गरेर एउटा बोल्ड डिसिजन लिन सक्नु पर्यो, निर्णय सकारात्मक खालको निर्णय लिन सक्नु पर्यो। इतिहासलाई गाली गर्नु पनि परेन, इतिहासलाई फलाक्न पनि परेन, तपाईँ कोही कसैलाई गाली गर्न पनि परेन, कसैलाई नराम्रो होच्याउन पनि परेन, केही गर्नु परेन। आखिर यही देशका नागरिक हो, कसले कसलाई चाहिँ आलोचना गर्ने होच्याउने भने आखिर हामी नागरिकै होइनौँ, सबै नागरिक हो नि त। तर राजनीतिक पार्टीको कर्तव्य के हो, के को लागि राजनीतिक पार्टी स्थापना भएको, के को लागि मत जितेर चाहिँ सभासद मन्त्री प्रधानमन्त्री भएर यो देशमा चाहिँ सरकार प्रमुख बनेको, के को लागि भन्ने कुरा उसले विचार गर्नु पर्यो र त्यही अनुसारको नीति निर्माण दृढताका साथ नीति निर्माण गरेर चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्यो। अरू केही पनि छैन, इच्छा शक्तिको कमी हो।
हस्, यहाँहरू दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद तपाईँलाई पनि हामीलाई यो अवसर दिनुभएको।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समग्र मुलुकको राजनैतिक अवस्था र व्यवस्थाका पेरिफेरीमा लिएर कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।